ज्ञासम्म मलाई नि आउँदैन।
पीडा छ भने हो, साँच्चै भनेको कदेखि ग्यासमा आउँछ आउनु।
कसैलाई पनि आउँदैन होला मेरो एजको, हजुरहरूको एजको, मेरो एजको कसैलाई पनि आउँदैन।
खै अब त्यो त अब यस्तो हो कि पहिला राम्रोसँग पढायो भए चाहिँ आउँथ्यो। कदेखि यहाँसम्म कसले।
है, नर्सरीमा पढेको कुरा अहिले कसरी याद हुन्छ र?
हजुर,
नर्सरीमा पढेको कुरा अहिले यत्रो आउँदा कसरी याद हुन्छ?
चिन्न चाहिँ चिनिन्छ तर है फेरि।
अब चिन्दा त जसले पनि चिन्छ, त्यो भन्न पो कदेखि ग्यासम्म खतरा न।
खै भन त खै,
त्यहाँ आउँदैन भने त मलाई पढ्न त आउँछ कि, तर त्यो पुरै याद छैन कि कदेखि ग्यासम्म।
कहाँदेखि कहाँसम्म आउँछ आउनु है।
मलाई आउन क ख ग घ ङ च छ झ झ त्यो गएपछि के अनि ट ठ यति यहाँबाट आउँछ।
ल, ट ठ ड ढ अण।
इ प हो, इ प फ।
साँच्चै आउन्न?
साँच्चै आउँदैन मलाई कदेखि ग्यास।
ट्युसन क्लास पढ,
तर अब इलेभेनमा पढ्नुपर्छ।
ट्युसन क्लास पढाइदिनु पऱ्यो क्या कदेखि यहाँसम्म।
इलेभेनको नेपालीमा पढाइहाल्छ।
11को नेपालीमा क ख कदेखि यहाँसम्म पढाउँछ नि सबै।
हजुर, त्यही भएर पनि मैले हेर्दै हेरेको थिएँ।
भर्खर जोइन गरे हो।
असारको असार रे, अँ हो त, असारको 3मा।
सर।
सोन म पहिल्यै पिरियडमा छ भन्न यार, नेपाली पिरियड।
असारको सरलाई कोही त्यस्तो हुँदा 5-6 बजीतिर पढाइ अनि
Piggy
पढाउँछ कि कदेखि यहाँसम्म, कमा कुन शब्द कुन कुन शब्द मिलेर त्यो शब्द संरचना भन्ने हुन्छ, त्यो पढाउँछ।
Piggy bank.
यी हेर मेरो पिगी ब्याङ्क।
कति के हो।
क्युट त छ, पैसै छैन यहाँबाट, अब यहाँ हाल्यो भने फेरि निकालेर खाइहाल्छु।
त्यो तपाईँ मात्रै है, मेरो पनि भएन।
क्युट त छ, तिमी जति क्युट छैन।
फेरि यो क्युट छ कि तिमी क्युट छौ? खै हो, मलाई त योभन्दा तिमी लाग्यो।
त्यसमा हजुरको आँखा राम्रो
आँखा कम देख्छु क्या म आजकल, कस्तो कि अब राम्रोलाई नराम्रो देख्ने, नराम्रोलाई राम्रो देख्ने खालको।
तिमी लाइफकै नदेख्ने।
त्यही छ।
हो, अस्ति उता गएको हस्पिटल चेक गराउनु,
भिटामिन के हो यसको नाम?
भिटामिन खाऊ अरे।
भिटामिन के हो यसको नाम? आइएसिएच ईसा हो। भिटामिन ईसाको कमी छ।
सर भन्ने बानी हुँदा हुँदा जसलाई देख्यो भने सर भन्छु क्या।
कसले, मैले? नाइ, म कसैलाई भन्दिनँ, म दाइ भन्छु जसलाई दिएँ।
अघि सर भन्थ्यो मलाई।
होइन, दाइ नै भन्नु।
हो भनेन। हो।
होइन, तपाईँले नि 12 पढ्यो?
म 12 पढेर भर्खर ब्याचलर जोइन।
के बनाउनु हो म ल।
के बनाउनु रे?
प्र्याक्टिकल हुन्थ्यो हजुरहरूको टाइममा?
अँ, असाइनमेन्टहरू
असाइनमेन्ट।
त्यस्तो बनाउनु भयो।
के को हो?
मलाई प्र्याक्टिकल बाई ल्याबमा लगेको प्र्याक्टिकल हुन्थ्यो।
लग्थेँ, के गर्थ्यो भनौँ, खै देखाउ खै। अँ, माइक्रोस्कोप, कम्पाउन्ड माइक्रोस्कोप।
सुरुमा सुरुमा बनाउनु पर्ने है, अब न त्यो फाइल च्याप्ने मिल्ने, 20 चोटि इलेट गर्नुपर्ने छ।
अब गान फाट्ने आउँछु म।
त्यो त हामी छाप्थ्यौँ नि, ट्यालेन्ट हो क्या।
म त थाहा पाएन नि।
कस्तो हुन्थ्यो थाहा छ? ल्याबमा लग्ने हामीहरूलाई, अनि त्यहाँ पुरानो स्टुडेन्टहरूको कपीहरू हुने भयो क्या, चेक गराएर दिएका। सरभित्र पढाउने, हामीहरू त्यहाँ गएर त्यो कपी लिएर आइहाल्ने क्या। अनि त्यही पछि सब
मसँग छ तर मैले नछापेर के, छापेको थाहा पाइन्छ कि कस्तो नराम्रोदेखि जहाँ पनि बनाएको।
अनि त्यही बनायो, त्यही दियो, पछि लास्टमा चेक गराउने, सक्यो त्यो। तर बहुत लेख्नु पर्थ्यो, अहिले चाहिँ लेख्नु पर्दैन।
होइन, अहिले पनि लेख्नुपर्छ। अहिले होमवर्कले गर्दा पाइँदैन।
हामीले के मैले होमवर्क दिन्छ।
एकदम धेरै होमवर्क गर्छ, होमवर्कले गर्दा चाहिँ कि पढ्नै पाउँदिनँ म।
भाइहरू त हामीहरूको त गाँड फाट्ने हो भन्नु लाग्छ नि त्यो देखेर फिगरहरू।
एकदम गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
गाह्रो भन्दा पनि पढ्ने टाइमै नपाएपछि गाह्रो त यसै भइहाल्छ।
कहाँ पढ्ने टाइम कति बजीदेखि कति बजीसम्म छ कलेज?
साढे के अरे 11 बजीदेखि 5:30 बजीसम्म।
बिहानको? अनि हामीहरूको बिहानकै 11 त हो त, 11 AM होइन?
त्यो त भन्न खोजेको कि
बिहान क्या।
तर पिएम के अरे ए के अरे एएम नै हुन त, तर अब दिउँसो भन्न।
एम भए त म पनि झन् त्यही हो। एम।
पिएम हो कि एएम हो नि, बिहानको हो नि। अनि हाम्रो कस्तो हुन्थ्यो कि बिहान 6 बजीदेखि 12 कहिले 1सम्म पनि बस्थ्यो।
एएम हो।
अनि पछि फ्री भइन्थ्यो।
तर हाम्रो त 1:15सम्म हुन्छ, 6 बजीदेखि बिहान मर्निङको।
बिहानको 6 बजीदेखि 1:15सम्म। कस्तो झ्याउ हुन्थ्यो थाहा छ?
अँ।
1 बजेसम्म, 1 बजेतिर।